नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् पेट्रोल, डिजेल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट दिने सरकारको निर्णय। इन्धन खपत नियन्त्रण गर्न विद्युतीय साधनको प्रयोग बढाउन र आवश्यक परे जोरबिजोर प्रणाली लागू गर्ने तयारी। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट र राष्ट्र बैंकको डेपुटी गभर्नरमा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक किरण पण्डित नियुक्त। विभिन्न 6 देशका नेपाली राजदूतलाई स्वदेश फर्कन सरकारको निर्देशन। अस्ट्रेलिया, श्रीलङ्का, डेनमार्क, दक्षिण कोरिया र दक्षिण अफ्रिकाका राजदूतहरूलाई एक महिनाभित्र फर्किन निर्देश। भारतमा शङ्कर प्रसाद शर्मा, अस्ट्रेलियामा चित्रलेखा यादव, डेनमार्कमा सुम्निमा तुलाधर, श्रीलङ्कामा पूर्णबहादुर नेपाली, दक्षिण कोरियामा शिवमाया तुम्बा हम्फे र दक्षिण अफ्रिकामा कपिलमान श्रेष्ठ राजदूतलाई परराष्ट्रद्वारा पत्रचार। सुशासन कायम गर्ने नाममा प्रतिशोध र पूर्वाग्रह राखेर काम नगर्न सरकारलाई एमालेका सांसदहरूको सुझाव। सरकारले सुरुवाती चरणबाट नेपालको संविधान र विधिको शासनको उल्लङ्घन गरिरहेको आरोप। भाद्र 23 र 24 को घटनालाई लिएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि लगाइएको मुद्दा खारेज गर्ने रहेको उल्लेख। 2007 सालदेखि जेनजी आन्दोलनसम्मका घटनाक्रमलाई लिएर सबै फाइल खोल्न एमालेका सांसदहरूको आग्रह। ओली र लेखकमाथि राजनीतिक प्रतिशोध राख्ने काम नगर्न चेतावनी। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाका 4 विषयगत समितिमा सभापति चयन गरियो। सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिमा पूजा चौधरी निर्विरोध निर्वाचित। सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा जयन्ती देवी राई निर्वाचित। आर्थिक मामिला तथा सुशासन समितिमा कृष्ण प्रसाद पौडेल र विधायन व्यवस्थापन समितिमा कृष्ण बहादुर रोकायालाई चयन गरियो। हालैको प्रतिनिधि सभा निर्वाचनमा पार्टी पराजय हुनुमा आन्तरिक कारण नै बढिरहेको नेपाली कम्युनिस्ट पार्टीका नेता युवराज दुलालको भनाई। दुलालले फागुन 21 गते निर्वाचनमा पराजय हुनुमा आन्तरिक कारण नै बढिरहेको र अरूलाई दोष दिने ठाउँ नरहेको स्पष्ट, देशभित्र र बाह्य परिस्थितिलाई बुझ्न नसक्नु र समयमा नै उचित पहल लिन नसक्नु पराजयको अर्को कारण रहेको तर्क। जनताको म्यान्डेट अनुसार वर्तमान सरकार गठन भएकाले सरकारको राम्रो कामलाई सदैव समर्थन हुने धारणा। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाले दिएको समय सीमा अघि हर्मुजको जलडमरू पुनः खोल्न असफल भएमा इरानलाई निकाल्ने अमेरिकाको धम्की। बुधबार बिहान 1 बजेसम्ममा हर्मुजको जलडमरूबाट स्वतन्त्र बाटो नदिएमा इरानभरि नागरिक पूर्वाधार लक्ष्यहरूमा प्रहार गर्ने ट्रम्पको चेतावनी। अमेरिकी युद्धविराम प्रस्तावलाई औपचारिक रूपमा इरानद्वारा अस्वीकार। इरानमा मानवीय अवस्था बिग्रिँदै गएको भन्दै संयुक्त राष्ट्र सङ्घको चिन्ता। र खेल समाचारमा युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलद्वारा कैलालीको धनगढी स्थित फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानको स्थलगत निरीक्षण। फाप्लाको जग्गा प्राप्ति, डिपिआर, एआइए जस्ता प्राविधिक प्रक्रिया सम्पन्न भई राष्ट्रिय आयोजना बैंक प्रोजेक्ट बैंकमा समेत समावेश भइसकेको स्पष्ट। आगामी दिनमा सरकारले यसलाई विशेष प्राथमिकतामा राख्ने प्रतिबद्धता। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। डिजेल, पेट्रोल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट दिने मन्त्री परिषदको निर्णय। खपत नियन्त्रणका लागि आवश्यक परे जोर बेजोर प्रणाली समेत लागू गरिने। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पदमा डाक्टर गुणाकर भट्ट नियुक्त। दलीय भागभण्डामा नियुक्त भएका विभिन्न 6 देशका नेपाली राजदूतलाई स्वदेश फर्कन सरकारको निर्देशन। भारत, अस्ट्रेलिया, श्रीलङ्का, डेनमार्क, दक्षिण कोरिया र दक्षिण अफ्रिकाका राजदूतहरूलाई एक महिनाभित्र फर्किन पत्रचार गरिएको परराष्ट्रद्वारा जानकारी। सुशासन कायम गर्ने नाममा प्रतिशोध र पूर्वाग्रह राखेर काम नगर्न सरकारलाई एमाले सांसदहरूको चेतावनी। सरकारले विधिको शासन उल्लङ्घन गरे धेरै ठूलो क्षति बेहोर्नु पर्ने उल्लेख। समयसीमा अघि हर्मुजको जलडमरू पुनः खोल्न सफल भएमा इरानमाथि कडा आक्रमण गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। इरानद्वारा प्रतिरक्षाका लागि पावर प्लान्ट वरिपरि मानव श्रृङ्खला बनाउन आह्वान। खेलकुद मन्त्री सस्मित पोखरेलद्वारा कैलालीको धनगढी स्थित फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानको स्थलगत निरीक्षण। खेलकुद क्षेत्रको विकासलाई सरकारले महत्व दिएकाले आवश्यक स्रोत सुनिश्चित गर्न संवेदनशील रहेको उल्लेख। सरोकार प्राईम न्युज अब विस्तारमा।
सरकारले पेट्रोलियम पदार्थमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार करमा 50% छुट दिने निर्णय गरेको छ।
सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषदको बैठकले डिजेल, पेट्रोल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट दिने निर्णय गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले जानकारी दिनुभयो। पेट्रोलियम पदार्थ खपत नियन्त्रणका लागि सरकारले विभिन्न कदम चालिसकेको भन्दै उहाँले आवश्यक परे जोर बिजोर प्रणाली समेत लागू गरिने उल्लेख गर्नुभयो। बैठकले बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाका लागि विश्व बैंकले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ भने राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पदमा डाक्टर गुणाकर भट्टलाई नियुक्त गर्ने निर्णय गरेको पनि मन्त्री रावलले बताउनुभयो। त्यसैगरी बैठकले नेपाल राष्ट्र बैंकको रिक्त दुई डेप्युटी गभर्नर पदमध्ये एकमा राष्ट्र बैंकका कार्यकारी निर्देशक किरण पण्डितलाई नियुक्त गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। बैठकले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष श्रीमण कुमार गौतम र सदस्य ललिता कुमारी महर्जन एवं ध्रुव आचार्यको राजीनामा स्वीकृत गर्ने निर्णय भएको पनि उहाँले बताउनुभयो।
बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाको लागि विश्व बैंकले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकमा रहेको जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्रलाई ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 3 मा स्थानान्तरण गरी जल तथा ऊर्जा आयोगको सचिवालयको कार्यालय ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकमा हाल जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्र रहेको भवनमा स्थानान्तरण गर्ने। त्यसैगरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष श्री श्रीमण कुमार गौतम र सदस्य श्री ललिता कुमारी महर्जन एवं श्री ध्रुव आचार्यको राजीनामा स्वीकृत गर्ने। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत नागढुङ्गा सुरुङ मार्गको पश्चिम खण्ड क्षेत्रमा पर्ने धुनबेसी नगरपालिका वडा नम्बर 9 मा रहेको करिब 9 रोपनी निजी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतकै पासाङलामु राजमार्गको बेत्रावती धुन्छे स्याफ्रुबेसी सडक खण्डको बुनुवा घुम्तीमा पर्ने उत्तरगया गाउँपालिका वडा नम्बर 5 मा रहेको करिब 2 रोपनी निजी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। त्यसैगरी वन तथा वातावरण मन्त्रालय अन्तर्गत काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना निर्माणका लागि काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका, ललितपुर जिल्लाको गोदावरी नगरपालिका र बागमती गाउँपालिका, मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका, भीमफेदी गाउँपालिका र इन्द्रेश्वर गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको कुल 46.39 हेक्टर जग्गा प्रयोग गर्न दिने र उक्त वन क्षेत्रमा रहेका विभिन्न प्रजातिका 1898 गोटा रुख पोल हटाउन स्वीकृति दिने। त्यसै गरिकन राष्ट्रिय आयोजना आयोगको उपाध्यक्ष पदमा डाक्टर गुणाकर भट्ट जिल्ला डोटीलाई नियुक्त गर्ने। त्यसैगरी नेपाल राष्ट्र बैङ्कको रिक्त दुई डेप्युटी गभर्नर पदमध्ये एकमा नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक श्री किरण पण्डितलाई नियुक्त गर्ने। पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने। पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने र सोको सूचना अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने। मूल्य समायोजनको बाध्यता छ, सरकारले यो तथ्य लुकाउँदैन, त्यसैले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न व्यवहारिक देखिएको छ। पेट्रोलियम पदार्थ खपत नियन्त्रणका लागि आइतबार सार्वजनिक बिदा, शैक्षिक सत्र वैशाख 15बाट सुरु हुने, त्यसैगरी थोक बिक्री नियन्त्रण र उच्च पदस्थको इन्धन कोटा कटौती गरिसकेको अवस्था छ। आवश्यक परे जोड बिजोड प्रणाली पनि यो सरकारले लागू गर्नेछ। वर्क फ्रम होम र विद्युतीय साधनको प्रयोग बढाउन आह्वान गर्दछ। त्यसै गरी दीर्घकालीन रूपमा विद्युतीय गाडी रूपान्तरणको कानुनी व्यवस्था अगाडि बढेको छ। यसका लागि इथानोल नीतिमा तयारी भइरहेको छ र इभी पूर्वाधार विकासमा यसको विस्तारका लागि पनि सरकार प्रतिबद्ध छ। नेपाल सरकार सबैजनालाई भन्न चाहन्छ कि सरकार पारदर्शी छ, सत्य लुकाउँदैन, तर जनताको पीडा पनि बुझ्छ। ऊर्जा बचत गरौँ, संयमित बनौँ, सँगै उभियौँ।
त्यस्तै मन्त्री परिषदले ललितपुरको पुलचोकमा रहेको जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्रलाई गोदावरी नगरपालिका वडा नम्बर 3 मा स्थानान्तरण गर्ने र जल तथा ऊर्जा आयोगको सचिवालयको कार्यालयलाई पुलचोकमा स्थानान्तरण गर्ने निर्णय समेत गरेको छ। यसैगरी नागढुङ्गा सुरुङ मार्गको पश्चिम खण्ड क्षेत्रमा पर्ने धुनबेसी नगरपालिका वडा नम्बर 9 मा रहेको करिब 9 रोपनी निजी जग्गा प्राप्त गर्न स्वीकृत प्रदान गर्ने निर्णय भएको छ। बैठकले पासाङ लामो राजमार्गको बेत्रावती धुन्चे स्याफ्रो बेसी सडक खण्डको बुनुवा घुम्तीमा पर्ने उत्तरगया गाउँपालिका 5 मा रहेको करिब 2 रोपनी निजी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। सरकारले 6 देशका राजदूतहरूलाई फिर्ता बोलाएको छ। सरकारले भारत, अस्ट्रेलिया, श्रीलङ्का, डेनमार्क, दक्षिण कोरिया र दक्षिण अफ्रिकाका राजदूतहरूलाई फिर्ता बोलाएको हो। भारतमा शङ्कर प्रसाद शर्मा, अस्ट्रेलियामा चित्रलेखा यादव, डेनमार्कमा सुम्निमा तुलाधर, श्रीलङ्कामा पूर्णबहादुर नेपाली, दक्षिण कोरियामा शिवमाया तुम्बा हाम्फे र दक्षिण अफ्रिकामा कपिलमान श्रेष्ठ राजदूत रहनु भएको छ। आइतबारको मन्त्री परिषदको बैठकको निर्णय अनुसार नै 6 देशका राजदूतहरूलाई एक महिनाभित्र फर्किन पत्रचार गरिएको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्री पौडेलले जानकारी दिनुभयो। केपी ओली नेतृत्वको सरकारले 34 मिसनहरूमध्ये 17मा राजनीतिक कोटामा राजदूत नियुक्त गरेको थियो। ती 34 मध्ये सुशीला कार्की नेतृत्वको अन्तरिम चुनावी सरकारले 11 देशका राजदूतहरूलाई गत कार्तिकमा नै फिर्ता बोलाएको थियो। बाँकी 6 जनालाई पनि बालेन शाह नेतृत्वको वर्तमान सरकारले फिर्ता बोलाएको हो। नेकपा एमालेका सांसदहरूले सुशासन कायम गर्ने नाममा प्रतिशोध र पूर्वाग्रह राखेर काम नगर्न सरकारलाई सुझाव दिएका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा उनीहरूले सरकारले सुरुवाती चरणबाट नै संविधान र विधिको शासन उल्लङ्घन गर्ने काम गरेको भन्दै प्रतिशोध र पूर्वाग्रह राखेर काम नगर्न सरकारलाई सुझाव दिएका हुन्। बैठकमा एमालेका सांसद गुरु प्रसाद बरालले सरकारले नेपालको संविधान र विधिको शासनको उल्लङ्घन गरिरहेको भन्दै संविधान प्रदत्त नागरिकका मौलिक अधिकारहरूलाई स्थापित गर्नका लागि निर्देशन दिन अनुरोध गर्नुभयो। भाद्र 23 र 24 को घटनालाई लिएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि लगाइएको मुद्दा खारेजजन्य रहेको उहाँले बताउनुभयो। त्यस्तै एमालेकी अर्का सांसद यशोदा कुमारी बरालले 2007 सालदेखि जेनजी आन्दोलनसम्मका घटनाक्रमलाई लिएर सबै फाइल खोल्न आग्रह गर्नुभयो। ओली र लेखकमाथि राजनीतिक प्रतिशोध राख्ने काम नगर्न उहाँले चेतावनी समेत दिनुभयो।
सभामुख महोदय मार्फत म नेपालको संविधान र विधिको शासनलाई आज देशभरि उल्लङ्घन भइरहेको छ। यो उल्लङ्घन गर्ने अधिकार सरकारलाई छैन। यस अर्थमा संविधान प्रदत्त नागरिकका मौलिक अधिकारहरूलाई स्थापित गर्नको लागि म निर्देशनको लागि अनुरोध गर्दछु। सँगसँगै फाल्गुन 23 र 24 को घटनालाई लिएर तीन खालको स्तरमा, एक सुरक्षा निकायलाई अलग्गै कार्यदल बनाएर अध्ययन गर्ने, राष्ट्र सेवकहरूको सन्दर्भमा दोस्रो नजिर र पूर्व प्रधानमन्त्री र गृहमन्त्री केपी शर्मा ओली र रमेश लेखकको सन्दर्भमा तेस्रो नजिर जो स्थापना गर्न खोजिएको छ, यो खोटपूर्ण कानुनी जुन अध्ययन गरेर मुद्दा लगाइँदैछ यसप्रति म गम्भीर आपत्ति गर्छु र यी मुद्दाहरू खारेजन्य छन्। यसलाई म सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
आज यो गरिमा सदनमा मेरो केही भनाइहरू राख्ने अनुमति चाहन्छु। म पहिला चाहिँ 2007 सालदेखि अहिलेसम्म भएका हरेक परिवर्तनका जनआन्दोलनदेखि लिएर जेनजी आन्दोलनसम्मका घटनाक्रमलाई लिएर सरकारले सबै फाइल खोलियोस्, नत्र भने हाम्रा पूर्व प्रधानमन्त्री सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजनीतिक प्रतिशोधले आन्तरिक रूपमा भित्र हालेर एउटा तपाईँले अभियान सफल नपारियोस् भन्न चाहन्छु। यो मेरो ध्यान आकर्षणसहित भोलि यो सरकारले धेरै ठुलो चाहिँ क्षति बेहोर्नुपर्छ, यो कुरा ध्यान रहोस् भन्न पनि चाहन्छु तपाईँलाई।
उहाँले वर्तमान सरकारले विधिको शासन उल्लङ्घन गरे धेरै ठूलो क्षति बेहोर्नु पर्ने समेत उल्लेख गर्नुभयो। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाका 4 विषयगत समितिमा सभापति चयन गरिएको छ। मंगलबार चारवटै समितिहरूले निर्विरोध रूपमा सभापति चयन गरेको हो। सिंहदरबारमा बसेको सम्बन्धित समितिको छुट्टा छुट्टै बैठकमा दलका बीचमा सहमतिका आधारमा सभापति चयन गरिएको हो। जसअनुसार सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिमा पूजा चौधरी निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँको प्रस्तावकमा मदन कुमारी शाह गरिमा, समर्थकमा युवराज शर्मा र रुक्मणी कोइराला रहनु भएको थियो। त्यस्तै संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा जयन्ती देवी राई निर्वाचित हुनुभएको छ। राईको प्रस्तावकमा सोनाम गेल्जेन शेर्पा, समर्थकमा दुर्गा कुमारी गुरुङ रहनु भएको थियो। त्यसैगरी विकास, आर्थिक मामिला तथा सुशासन समितिमा कृष्ण प्रसाद पौडेल निर्वाचित हुनुभएको छ।
उहाँको प्रस्तावकमा नारायण दत्त भट्ट, समर्थकमा जगत तिमिल्सिना रहनु भएको थियो। त्यस्तै विधान व्यवस्थापन समितिमा कृष्ण बहादुर रोकाया निर्वाचित हुनुभएको छ। उहाँको प्रस्तावकमा आनन्द प्रसाद ढुङ्गाना र समर्थकमा गीता देवकोटा रहनु भएको थियो। गत फागुन 20 गतेदेखि 4 समितिका सभापतिको पद रिक्त रहेको थियो। नेपाली कम्युनिस्ट पार्टीका नेता युवराज दुलालले हालैको प्रतिनिधि सभा निर्वाचनमा पार्टी पराजय हुनुमा आन्तरिक कारण नै बढिरहेको बताउनु भएको छ। मंगलबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै दुलालले फागुन 21 गते निर्वाचनमा पराजय हुनुमा आन्तरिक कारण बढिरहेको र अरूलाई दोष दिने ठाउँ नरहेको बताउनु भएको हो। त्यस्तै देशभित्र र बाह्य परिस्थितिलाई बुझ्न नसक्नु र समयमा नै उचित पहल लिन नसक्नु पराजयको अर्को कारण रहेको उहाँले बताउनुभयो। त्यस्तै दुलालले भ्रष्टाचार र सुशासनका लागि पार्टीले गरेको राम्रा कामको जानकारी जनतालाई गराउन नसकिएको धारणा राख्नुभयो। उहाँले पार्टी सदस्य भएर अरूलाई भोट हाल्नेलाई कारबाही हुने पनि स्पष्ट पार्नुभयो।
हैन, हामीले अहिले गएको फागुन 21 गतेको चुनावमा नेकपा पराजय हुनुको कारण हाम्रो प्रमुख कारण चाहिँ आन्तरिक कारण हो। हामीले अरूलाई भनेका छैनौँ। हाम्रो अहिले चलिरहेको बैठकमा प्रमुख कारण आन्तरिक कारण हो, अन्य कारण सहायक हो। हरेक प्रतिस्पर्धामा विपक्षीहरूको आफ्नो योजना हुन्छ, त्यसको चुनौती त हामीलाई भइ नै हाल्छ। त्यसकारणले अहिलेको सूचना प्रविधिको जुन विकास भएको छ, अहिलेको युवाहरूको जुन नयाँ मेन्टालिटी छ र त्यो भित्र कसले पहल कदमी लियो भन्ने कुरा चाहिँ हाम्रो लागि चुनौती भयो। त्यस कारणले हाम्रो पार्टीको आन्तरिक हिसाबले जे समस्याहरू भए त्यो प्रधान कारण हो देशभित्रको, र सहायक कारणको रूपमा चाहिँ बाह्य परिस्थिति जसरी विकास भएर गयो त्यो परिस्थितिलाई बुझ्न नसक्नु र त्यो अनुसार चाहिँ आफूले पहल कदमी लिन नसक्नु दोस्रो कारण भयो। तेस्रो कारण चाहिँ के भयो भन्दाखेरि हामी तत्कालीन अब भनौँ नेपाली कम्युनिस्ट पार्टीलाई पुराना पार्टीहरू भनेर त्यति बेला सरकारमा जुन पार्टीहरू थिए जेनजी विद्रोह हुँदाखेरि उनै पार्टीहरूको क्याटेगोरीमा राखेर हामीलाई पनि एट्याक गरियो। भनेको मतदाताहरूले तिमीहरू सबै पुराना हो, पुराना उस्तै हो भनेर हामीलाई एउटै डालोमा हालियो। जबकि हामी चाहिँ सुशासनको लागि सङ्घर्ष गर्दा गर्दै सरकार बाहिरिनु परेको थियो। अरू सुशासन नगरेर भ्रष्टाचार र विकृति विसङ्गति चरम चुलीमा पुगेर जेनजी विद्रोह भएको थियो। त्यसकारणले त्यति बेला सरकार सञ्चालन गर्ने दल र नेकपा चाहिँ फरक थियो, त्यो फरक जनताले छुट्याइदिएनन्, त्यो पनि हाम्रो पराजयको एउटा कारण भयो भन्ने हाम्रो छ। विगत कुरा पार्टीको सदस्य भएर अनि अर्को पार्टीलाई भोट हाल्न त सदस्यले त पाउँदैन नि, भोटरले पो पाउँछ त। त्यो सैद्धान्तिक कुरा गर्नुभयो अध्यक्षले, त्यस्तो छ भने कारवाही हुन्छ भने हो, त्यो तत्त समूहमा हुन्छ, जुन जुन लेभलका हो त्यही समूहमा हुन्छ। केन्द्रीय कमिटी केन्द्रीय सदस्य कसैले गरेको छ भने केन्द्रीय समितिमा रिपोर्ट आउँछ, उसलाई नै कारवाही हुन्छ।
दुलालले जनताको म्यान्डेट अनुसार वर्तमान सरकार गठन भएकाले सरकारको राम्रा कामलाई सदैव समर्थन हुने धारणा राख्नुभयो। प्रतिनिधि सभा बैठकमा राष्ट्रिय सभाबाट प्राप्त विभिन्न 3 विधेयकहरू टेबल गरिएको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना तथा सञ्चालन विधेयक 2081, पर्यटन विधेयक 2081 र चलचित्र विधेयक 2081 टेबल गरिएको हो। प्रतिनिधि सभाका सचिव हर्कराज राईले उक्त विधेयकहरू टेबल गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 25 गते बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। राष्ट्रिय सभाका नवनिर्वाचित उपाध्यक्ष लीला कुमारी भण्डारीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मंगलबार शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल समक्ष राष्ट्रिय सभाका नवनिर्वाचित उपाध्यक्ष भण्डारीले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। समारोहमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्याल, कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल लगायतको उपस्थिति रहेको थियो। यसअघि सोमबार बसेको राष्ट्रिय सभाको बैठकले भण्डारीलाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित भएको घोषणा गरेको थियो। नेपाल ट्रेड युनियन कंग्रेसले सरकारको शासकीय सुधार कार्यसूचीमा उल्लेखित ट्रेड युनियन खारेजीको विषयप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ट्रेड युनियन कंग्रेसले मुलुकको परिवर्तनमा ट्रेड युनियनको भूमिका निकै महत्वपूर्ण रहेको भन्दै ट्रेड युनियन नै खारेज गर्ने काम उचित नभएको समेत जनाएको छ।
संविधानले नै श्रमिकलाई ट्रेड युनियन खोल्ने र त्यसमा सहभागी हुन पाउने हकको ग्यारेन्टी गरेकाले ट्रेड युनियनहरूलाई निषेध गर्ने वा खारेज गर्ने कुनै पनि प्रयास संविधान प्रदत्त मौलिक हकहरूको प्रत्यक्ष उल्लङ्घन हुने नेपाल ट्रेड युनियन कंग्रेसका अध्यक्ष योगेन्द्र कुमार कुँवरले बताउनुभयो। ट्रेड युनियनहरूलाई निषेध गर्ने वा खारेज गर्ने कार्यले श्रमिक आन्दोलनलाई सीमित पार्ने र लोकतान्त्रिक अभ्यासहरूलाई समेत कमजोर बनाउने खतरा उत्पन्न हुने उहाँले बताउनुभयो। उहाँले ट्रेड युनियनमा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्दै सामाजिक संवाद र सौदाबाजीको माध्यमबाट उत्पादकत्व वृद्धि, गुणस्तरीय उत्पादन तथा सेवा र मर्यादित कामप्रति प्रतिबद्ध रहेको धारणा राख्नुभयो।
ट्रेड युनियन अधिकारहरूलाई कटौती गर्दै अगाडि बढ्ने भन्ने खालको हामीलाई आशंका पनि छ। सरकारले अहिले दलीय ट्रेड युनियनको नाममा पब्लिक सेक्टरबाट समग्र सुरु गरेर समग्र ट्रेड युनियन आन्दोलनलाई सङ्कुचन गर्ने र ट्रेड युनियन अधिकारलाई चाहिँ सङ्कुचन गर्ने भन्ने जुन किसिमको आशंका हामीसँग छ, त्यस कारणले गर्दाखेरि हामीले यो विषयमा हाम्रो असहमति हामीले जाहेर गरेका हौँ। र हामी नेपालको संविधानको धारा 34, जसमा right to organising, collective bargaining र यो राइट टु फेयर वेज र कन्ट्रिब्युसन बेस्ड सोसल सेक्युरिटीलाई फन्डामेन्टल राइटको रूपमा रहेको छ। त्यसै गरिकन नेपालको श्रम ऐन, ट्रेड युनियन ऐन र अरू प्रचलित ऐनहरूले व्यवस्था गरे अनुसार नेपालका ट्रेड युनियनहरूका गतिविधिहरू चलिरहेका छन्। तथापि काहीँ केही कमी कमजोरीहरू छन् र दलगत कुराहरू धेरै भयो भन्ने कुराहरू छ भने त्यो कुरालाई चेक गर्न सकिन्छ, त्यसलाई व्यवस्थित गर्न सकिन्छ, छलफल गरेर त्यसलाई व्यवस्थित गर्न सकिन्छ, कानुनत त्यसलाई लान सकिन्छ। र अहिले पनि व्यवहारिक रूपमा कोही इन्डिभिजुअल व्यक्ति कोही पार्टीसँग संलग्न भयो होला, मलाई लाग्छ अहिले पब्लिक सेक्टरमै पनि, चाहे निजामती होस् चाहे सार्वजनिक सेक्टर होस्, त्यहाँको कानुन र त्यहाँको ऐन र विनियमावलीले प्रत्यक्ष कर्मचारीहरूलाई राजनीति गर्न दिँदैन र त्यो दिँदैन। र त्यस कारणले गर्दाखेरि यो अहिले जुन कर्मचारीले राजनीति गर्यो भन्ने कुरा नै त्यो बेतुकको कुरा हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई नियन्त्रणमा गर्ने भन्ने जुन किसिमको कुराहरू छ, दलीय ट्रेड युनियन हामी भन्छौँ, अहिले ट्रेड युनियनहरू दलीय ट्रेड युनियनको रूपमा रहेका छैनन्, हामी विधिवत रूपमा रहेका छौँ। र त्यस कारणले गर्दाखेरि यो दलीय ट्रेड युनियनको नाममा अहिले एउटा यस्तो भाष्य सिर्जना गरिएको छ कि मुलुकभरि नै प्रत्येक सोसल मिडिया लगायत सबै कुराहरूमा चाहिँ ट्रेड युनियनलाई खारेज गर्नुपर्छ भन्ने खालका अभिव्यक्तिहरू र स्टेटमेन्टहरू आइरहेको छन् र त्योप्रति हाम्रो आपत्ति छ। र जहाँसम्म अहिलेको अन्तर्राष्ट्रिय परम्परा अनुसार, अन्तर्राष्ट्रिय अभ्यास अनुसार र हामीले आइएलओका 11वटा 8वटा कोर कन्भेन्सन सहित 11वटा हामीले कन्भेन्सन पारित गरेका छौँ, महासन्धि पारित गरेका छौँ। कन्भेन्सन नम्बर 98 जुन कन्भेन्सन नम्बर 98 जुन राइट टु अर्गनाइजिङ तथा कलेक्टिभ बार्गेनिङ सम्बन्धी छ, सामूहिक सौदाबाजी र अर्गनाइजिङ गर्न पाउने अधिकार सम्बन्धी र फ्रिडम अफ एसोसिएसन र राइट टु अर्गनाइजिङ सम्बन्धी हामीसँग के अरे 87 कन्भेन्सन 87 हामी पारित गर्ने प्रक्रियामा छौँ। त्रिपक्षीय सहमति भइसक्यो, सरकारले त्यसलाई सहमति गरिसकेको अवस्था छ। एकातिर हामी के अरे ग्रेजुएसन गर्दै गइरहेका छौँ लेस डेभलपमेन्ट कन्ट्रीबाट र अहिले हामी पाथ फाइन्डर कन्ट्री पनि हौँ। अहिले के अरे ग्लोबल एसिलेटरको पाथ फाइन्डर कन्ट्री पनि हौँ हामी, यो के अरे जब के अरे र यो सोसल प्रोटेक्सनका लागि। त्यस कारणले गर्दाखेरि यी विषयहरूले भोलि हाम्रा यी सबै कुराहरूलाई चाहिँ अवरुद्ध गर्न सक्छ। त्यस हुनाले यो विषयमा हामी सरकारसँग वार्ता गर्न तयार छौँ, सरकारसँग हामी टेबल गर्न तयार छौँ। कहाँनिर चेक गर्नुपर्छ, कहाँनिर हामी करेक्सन हुनुपर्छ, कहाँनिर सरकारी करेक्सन हुनुपर्नेछ, त्यो कुराहरूमा हामी तयार छौँ। तथापि एकोहोरो के भनेदेखि ट्रेड युनियन भन्ने जुन मुभमेन्ट नै खराब हो, यो एउटा ऐतिहासिक मुभमेन्ट हो, यो 88 दशक लामो यो मुभमेन्ट हो र यही ट्रेड युनियनकै मुभमेन्टकै बेसमा यो मुलुकमा लोकतन्त्र आएको छ। यही ट्रेड युनियनकै मुभमेन्टको बेसमा यो मुलुकमा के अरे सबैले मानव अधिकार पाइरहेका छन्, नागरिक अधिकार पाइरहेका छन् र।
र अहिले हामीले जे जति अभ्यास गरेर संसदीय अभ्यास गरिरहेका छौँ, जो जति हामी कोही व्यवस्थापिकामा पुगेका छौँ, कोही कार्यपालिकामा पुगेका छौँ, कोही न्यायपालिकामा पुगेका छौँ, यसैको उपलब्धि हो भन्ने कुराहरू हुन्छौँ।
त्यस्तै ट्रेड युनियन कंग्रेसले संगठन स्वतन्त्रतामाथि अंकुश लगाउने निर्णय, न्यूनतम पारिश्रमिक बोर्डको खारेजी र सरकारी विज्ञापन तथा सञ्चार माध्यमबाट मात्रै प्रकाशन गर्ने निर्णय तत्काल फिर्ता लिन समेत माग गरेको छ।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले डिसहोमको कर्मचारी बनेर ठगी गर्ने गिरोहलाई नियन्त्रणमा लिएको छ। विशेष अफरको लोभ देखाएर ग्राहकहरूबाट रकम असुल्ने कार्यमा संलग्न धादिङकी 22 वर्षीय आरती सिमखडा, दोलखाका 22 वर्षीय विष्णु कार्की र रामेछापका 47 वर्षीय असल सिंह तामाङलाई प्रहरीले काठमाडौँको टोखाबाट पक्राउ गरेको हो। उक्त गिरोहले डिसहोमका नियमित ग्राहकहरूलाई फोन गरेर एक वर्षको रिचार्ज गर्दा 4 महिनाको बोनस रिचार्ज उपलब्ध गराउने भन्दै झुक्क्याउने गरेको पाइएको छ। उनीहरूले ग्राहकको विश्वास जित्नका लागि नक्कली रसिद र छापको समेत प्रयोग गर्ने गरेका थिए। अहिलेसम्म केही पीडितहरूले मात्र कार्यालयमा औपचारिक निवेदन दिएका छन् भने अन्य पीडितहरू पनि सम्पर्कमा आउने क्रम जारी रहेको प्रहरीले जनाएको छ। यता डिस होमले पनि आफ्नो संस्थाले समयमा नै सक्रियता देखाएका कारण ठगी गर्ने गिरोह पक्राउ गरेको जनाएको छ। डिस होमले कुनै पनि अफर र भुक्तानी गर्दा आधिकारिक माध्यमबाट मात्रै गर्न अनुरोध समेत गरेको छ। उद्योगी तथा व्यवसायीहरूले भन्सार र राजस्व दरलाई प्रत्येक 3-3 महिनामा पुनरावलोकन गर्ने नीति ल्याउन सरकारसँग माग गरेका छन्। आगामी आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमाका लागि राजस्व परामर्श समितिले विराटनगरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागी उद्योगी व्यवसायीहरूले भन्सार दर अत्यधिक हुँदा नेपाली उपभोक्ता सीमावर्ती भारतीय बजारतर्फ आकर्षित हुने प्रवृत्ति बढेको बताएका छन्। उनीहरूले यस्तो अवस्था रोक्न भन्सार र राजस्व दर भारतसँग प्रतिस्पर्धात्मक बढाउनु आवश्यक रहेको धारणा राखे। खुला सिमाना नियन्त्रण भन्दा करका दरलाई व्यवहारिक बनाउँदा चोरी तस्करी स्वतः नियन्त्रणमा आउन सक्ने व्यवसायीहरूको सुझाव छ। अत्यधिक भन्सारका कारण नेपालमा भन्दा भारतमा वस्तु सस्तो हुँदा राज्यले अपेक्षित राजस्व नपाएको तथा स्वदेशी उद्योगका उत्पादनको बिक्री नै बढ्न नसकेको व्यवसायीहरूले गुनासो गरेका छन्।
भारत सरकारले जुन जीएसटी चेन्ज गरेको छ त्यसले यस इन्फर्मल ट्रेडलाई अझै बल दिएको छ। यो कालोबजारी भनौँ, ग्रे मार्केट बिजनेस भनौँ, इन्फर्मल ट्रेड भनौँ, जुन जुन शब्द युज गर्दा पनि हुन्छ, तर यसले हाम्रो व्यापार, नेपालको व्यापार, व्यवसायी, उद्योगी, सरकारलाई पनि घातक बनाएको छ। यसमा सरकारले एकदम ध्यान दिनुपर्छ।
हाम्रो अर्थतन्त्र अहिले सहज अवस्थामा छैन। सार्वजनिक खर्चको संरचना उत्पादनमुखी भन्दा बढी उपभोगमुखी बन्दै गएको छ। विगत 50 वर्षको तथ्याङ्क हेर्दा क्रमशः हामी उपभोगमुखी हुँदै गएको प्रश्न छ। विनियोजित पुँजीगत खर्च समेत नहुन सक्नु यसको गुणस्तर र कार्यान्वयन दुवै कमजोर देखिन्छ।
कार्यक्रममा भन्सार तथा मूल्य अभिवृद्धि कर भ्याटमा बहुदर प्रणाली लागू गर्नुपर्ने र कुनै निश्चित उद्योगलाई फाइदा पुग्ने गरी नीतिगत परिवर्तन नगर्न पनि उद्योगी व्यवसायीहरूले सुझाव दिएका छन्। अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय सहितको टोलीले आगामी बजेटमा समावेश गर्नुपर्ने राजस्व तथा भन्सार दर सम्बन्धी सुझाव संकलन गरेको हो। कार्यक्रममा बोल्दै राजस्व व्यवस्थापन महाशाखाका प्रमुख उत्तर कुमार खत्रीले व्यापार सहजीकरण, लगानी मैत्री वातावरण निर्माण र अर्थतन्त्रलाई चलायमान बनाउने लक्ष्यसहित आगामी बजेट तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले राजस्व अनुसन्धान विभाग खारेज भइसके पनि पीसीए प्रणालीलाई सशक्त बनाउने तयारी भइरहेको उल्लेख गर्नुभयो।
कारण योग्य सुझावहरू दिँदै जानुपर्छ। कतिपय कुराहरूले विगतमा भएनन् भने पनि विगतका तपाईँहरूका सुझावहरू हामीले यो वर्ष गर्न सक्यौँ भने पनि हामी राख्छौँ, प्रयास गर्छौँ, प्रयत्न गर्छौँ। यहाँहरूलाई थाहा छ, यहाँहरूले नै भनेर यहाँहरूकै सुझाव अनुसार, यहाँहरूकै माग अनुसार हामी अहिले भन्सारमा डाटा भेल्युएसन प्रणाली लागू गर्न सक्षम भएको छौँ।
कार्यक्रममा मोरङ र सुनसरीका विभिन्न उद्योग वाणिज्य संघका प्रतिनिधि, उद्योगी, ढुवानी व्यवसायी तथा रेडिमेड व्यवसायीहरूको सहभागिता रहेको थियो।
नेपाली कम्युनिटी टेनिस क्लब NCTC द्वारा आयोजित प्रतियोगिताको सिंगल्समा सीमान्तले अनुप गुरुङलाई पराजित गरेका हुन्। डबल्समा सीमान्तले अशोक गुरुङसँग मिलेर अनुप गुरुङ र कुमार खत्रीको जोडीलाई हराएका हुन्। इन्टरमिडिएट सिंगल्समा दिपेश घिमिरेले भीष्म गौतमलाई पाखा लगाउँदै विजेता बने। विजेतालाई एनसीटीसीका अध्यक्ष केशव खत्री लगायतले एक कार्यक्रमका बीचमा पुरस्कार वितरण गर्नुभयो। अध्यक्ष खत्रीले नेपाली टेनिस समुदायलाई जोड्ने लक्ष्यका साथ प्रतियोगिताको सुरुवात गरिएको बताउनुभयो। युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले कैलालीको धनगढी स्थित फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानको स्थलगत निरीक्षण गर्नुभएको छ। मंगलबार निरीक्षणका क्रममा खेलकुद मन्त्री पोखरेलले राष्ट्रिय गौरवको आयोजना फाप्ला क्रिकेटको पूर्वाधार विकासको स्रोतका लागि सम्बन्ध मन्त्रालय तथा सरोकारवाला निकायसँग छलफल भइरहेको जानकारी दिनुभयो। फाप्लाको जग्गा प्राप्ति, डीपीआर, EIA जस्ता प्राविधिक प्रक्रिया सम्पन्न भई राष्ट्रिय आयोजना बैंक प्रोजेक्टमा समेत समावेश भइसकेको भन्दै उहाँले आगामी दिनमा सरकारले यसलाई विशेष प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाउनुभयो। मुलुकको समग्र विकाससँगै शिक्षा, स्वास्थ्य, खेलकुद क्षेत्रको विकासलाई सरकारले महत्व दिएको र त्यसका लागि आवश्यक स्रोत सुनिश्चित गर्न पनि संवेदनशील रहेको उहाँले उल्लेख गर्नुभयो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।